महिमा भनेको सबैभन्दा ठूलो देखिन सक्ने, गरिमा भनेको सबैभन्दा हलुङ्गो हुन सक्ने, लघिमा भनेको सबैभन्दा गरुङ्गो हुन सक्ने, प्राप्ति जति पनि इच्छा आफूलाई चाहिएको छ त्यो इच्छा परिपूर्ति गर्न सक्ने, प्राकाम्य आफूलाई कामना जे लागेको छ त्यो चिज प्राप्त गर्न सक्ने, ईशित्वम अर्काको मनमा जे कुराहरू रहिआएको छ त्यो चिजलाई प्राप्त गर्न सक्ने, वशित्वम यदि कुनै व्यक्तिलाई आफ्नो वशमा पार्न चाह्यो भने त्यो चिजलाई वशमा पार्न सक्ने, यी आठवटा सिद्धिहरू थिए। भगवानले सिद्धि प्रदान गर्न चाहनुभयो, तर ऋषभदेवले आज सिद्धिलाई पनि स्वीकार्नुहुन्न। आज मैले सिद्धिको प्रयोग गरेँ, सिद्धि प्राप्त गरेँ भने कुनै दिन यिनै सिद्धिहरूले पनि मलाई फसाउन सक्लान् कि भन्ने यस्तो सोच विचार गरेर ऋषभदेव महाराजले सिद्धिलाई स्वीकार गर्नु भएन। उहाँले अन्न आदि त्याग गरेर हिँडडुल गर्नुहुन्थ्यो, सत्कर्म गर्नुहुन्थ्यो, भगवानमा मन लगाउनुहुन्थ्यो। यस्तो किसिमबाट उहाँ हिँडडुल गर्दाखेरि दशम योजनम सुरभिम चकार, 10 योजन टाढासम्म उहाँको गन्ध फैलिन्थ्यो रे। 10 योजन भनेको यो एक योजनमा 4 कोष हुन्छ, 10 योजनमा 10 चौको 40 कोष भयो, एक कोषमा 3 किलोमिटर हुन्छ, 40 कोषमा कति भयो किलोमिटर भयो? 120 किलोमिटर भयो। ऋषभदेव महाराज हिँड्दाखेरि 120 किलोमिटर टाढा टाढासम्म सुगन्ध आउने थियो। हामीहरूले कस्तुरी भन्ने गरिन्छ, कस्तुरीको सुगन्ध कस्तो आउँछ भनिन्छ है। वनतिर गइयो भने कतै कस्तुरीहरू भेट्ने ठाउँमा नजिक नजिक जाँदाखेरि सुगन्ध आउँछ भनिन्छ। त्यस्तै चाहिँ आज ऋषभदेव महाराजको पनि 120 किलोमिटर टाढा टाढासम्म पनि सुगन्ध आयो। उहाँका पनि भरत आदि गरेका 100वटा पुत्र जन्मिन्छन्, जेठाको नाम भरत रहन्छ। यो भारत क्षेत्र अहिले हामी भारतवर्षे भारत खण्डे भन्छौँ है। त्यति बेलासम्म कुन नामबाट थियो भन्दाखेरि अजनाभ खण्ड। त्यसैलाई नै पछाडि आएर जुन जब भरत भए, भरत भइसकेपछि भारतवर्ष भन्न लाग्यो। यिनै भरतको प्रभावले यो धराधाममा 3वटा भरत भएका छन् है। एउटा ऋषभदेव पुत्र भरत, एउटा रामका भाइ भरत, दुईटा एउटा कथा अहिले नौ स्कन्धमा आउँछ। 3वटा भरतको कारणले गर्दाखेरि यो भारत खण्ड रहेको छ भन्ने बताइएको छ। यी भरत आदि गरिएका छोराहरूलाई साथमा राखेर ऋषभदेव भगवानले आत्म उपदेश गराउनुभयो। नायम देहो देहबाजम त्रिलोके कष्टान् भोगान् नर्हते वीरभुजामे तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धे त्यस्मात् ब्रह्म सौख्यं तनन्तम्। बाबु, यो देहलाई नै सारा सर्वदा सबै चिज यही देह हो भनेर जो कुनै पनि व्यक्तिले कुबुद्धि गर्दछ त्यसको अगतिमा पर्नु पर्दछ एक दिन अवश्य पनि। त्यसैले यो देहलाई जहिल्यै पनि कुबुद्धिमा नपार्नको लागि यो देहलाई केही मान्नु हुँदैन। जो देहभित्र लुकेर बसेको आत्मा छ त्यो आत्माको सदा सर्वदा चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ, त्यसैको उपासना गर्नुपर्दछ। आत्मालाई परब्रह्ममा पुर्याउने जुन चिज हो त्यसैलाई तिमीले बारम्बार उपासना गर। इदं शरीरं मम दुर्विभाप्यं सत्त्वं हि मे हृदयं यत्र धर्म पृष्ठे कृतो मे यदधर्मारात् अतो हि मामे सर्वं प्राहुरार्य। जुन मेरो शरीर छ, शरीर जर्जर अवस्थामा भए पनि एक दिन यो शरीर छोडेर जाने हो यस्तो सम्झ तिमीले। त्यो जर्जर अवस्थामा, दुःख कष्टको अवस्थामा पनि सत्य चिज जे हो सत्यको तिमीले पालना गर्दै हिँड। यदि सत्यलाई आफ्नो हृदयमा स्थान दियौ भने हामीले कहिल्यै पनि अनर्थ गर्यौँ यस्तो हुँदैन। सत्य धर्मलाई आचरण ल्याउनु पर्यो। धर्म भनेको के हो त? हामीले धर्म गर्ने धर्म गर्ने भन्छौँ। हामीले जो पाठ पूजा दर्शन सत्कर्म हरेक किसिमका कर्महरू गरेका छौँ त्यो वास्तवमा धर्मै हो। तर धर्ममा अहिंसा परमो धर्म भनेर कसले बताउनु भएको छ? बुद्ध भगवानले। रामो विग्रहवान धर्म भगवान रामले बताउनु भएको छ।
जुन बाटोमा भगवान रामचन्द्र चल्नुभयो त्यही बाटोमा यदि कोही व्यक्ति चल्दछ भने त्यही नै के हो? धर्म हो। मनुस्मृतिकार भन्नुहुन्छ, धृतिक्षमदमोस्तेय शौचम इन्द्रिय निग्रहम धैर्विद्या सत्यमा क्रोध दशकम धर्म लक्षणम। 10वटा धर्मका लक्षण छन् भनेर बताउनुहुन्छ। धृति धारणा, धारणा कुनै पनि गर्नु पर्यो भने सच्चितको मात्रै धारणा गर्नु पर्यो। आफ्नो मनलाई चञ्चल गराउने वाला चिजको कहिले पनि धारणा गर्नु भएन। क्षमतावान हुनु पर्यो। कुनै पनि नराम्रो कर्म कोही व्यक्तिले गरेको छ भने क्षमा दिन सक्ने हुनु पर्यो आफू। दम, इन्द्रियलाई दमन गरेर राख्नु पर्यो। स्तेय, कुनै पनि चिजको लोभ लालचले लामो हात गर्नु भएन, चोरी चकोरी गर्नु भएन। शौच, राम्रो किसिमबाट शौचको आचरण गर्नु पर्यो। इन्द्रिय निग्रह, इन्द्रियलाई निग्रह गर्नु पर्यो। धीर भनेको बुद्धिमत्ता बन्नु पर्यो, ज्ञान लिन पर्यो। हरेक चिजको ज्ञान लियो भने मात्रै त्यस पछाडि के गर्ने के नगर्ने बल्ल थाहा हुन्छ। ज्ञान नलिँदै पनि थाहा हुन गाह्रो छ। सत्य, सधैँ सत्यम वद, सत्यको आचरण गर्नु पर्यो। उपनिषदमा बताइएको छ, सर्वप्रथम वाक्य आउँछ सत्यम वद। बाबु तिमी पहिला सत्य बोल, त्यस पछाडि मात्र धर्मम चर। सत्य बोलिसकेपछि मात्रै तिमी धर्मको आचरण गर्न सक्दछौ। जबसम्म तिमी सत्य बोल्न सक्दैन तबसम्म धर्म हुँदैन, धर्मको आचरण गर्न सक्दैनौ। त्यस्तो किसिमबाट धर्मका लक्षणहरू बताइएका छन्। त्यसै गरी धर्म गर्ने बेलामा अरूको निन्दा गरियो भने पनि धर्म हुँदैन है। निन्दा रहित धर्म हुनु पर्यो। मैले त यहाँ यत्रो सप्ताह लगाए, यसकोमा यति माथि धन सम्पत्ति छ, तर सप्ताह लगाउने मन आएन भनेर भनियो भने त्यो धर्म भएन, त्यो निन्दा भयो है। निन्दादेखि पनि रहित हुनु पर्यो अनि बल्ल धर्म हुन्छ बाबु। यस्तो किसिमबाट प्रजाहरूको पालन गर्दै गर्दै दिनहरू व्यतीत गराउनु। कुनै पनि व्यक्तिले यदि तिमीलाई आएर राम्रो नराम्रो जस्तो सुकै कर्म गरे पनि तिमीले उसलाई एउटै सान्त्वना दिएर पठाउनु। राम्रो कर्म गर्नेलाई पनि उही उत्तर छ, नराम्रो कर्म गर्नेलाई पनि उही उत्तर छ, धेरै कर दिनेलाई पनि उही, थोरै कर दिनेलाई पनि उही। त्यसैले कुनैमा पनि विभेद दृष्टि नराख्नु बाबु। यस्तो किसिमबाट आत्मोपदेश दिएर आफू लाग्नुहुन्छ तपस्या गर्नको लागि। तपस्या गरेर आफ्नो यो देहलाई छोडिदिनुहुन्छ। उनीहरूका 9 भाइ, 100 मध्ये 9 भाइ 9 द्वीपका अधिपति बनाइदिनुहुन्छ। त्यसै गरी अन्य 9 भाइ एकादश स्कन्धमा उनीहरूले कथा त्यसमा वर्णन गरिएको छ। एकादश स्कन्धमा यिनै ऋषभदेव भगवानका पुत्रहरूका अरू 82 जना जति पनि हुनुहुन्थ्यो उनीहरू कर्मकाण्ड गर्ने ब्राह्मण विद्वान भएर निस्केका कथाहरू वर्णन गरिन्छ। यस्तो किसिमबाट बिस्तारै दिनहरू व्यतीत गराउँदै हुनुहुन्थ्यो। सबैभन्दा जेठो छोरा भरत हुनुहुन्थ्यो। भरतलाई राज्य सुम्पिएर उहाँ पनि वनमा लाग्नुभयो। वनमा गएर तपस्या गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको तपस्या गर्न लाग्नुभयो। तपस्या गरेर आफ्नो देहलाई उतै व्यतीत गराइदिनुहुन्छ। यता भरतले राज्य गर्न लागे। राज्य गर्दै गर्दै धेरै लामो समयसम्म व्यतीत गराए। लामो समय भइसकेपछि आफ्ना पुत्र आदिलाई राज्य छोडिदिएर कहाँ आउनुभयो त भन्दा यहीँ गलेश्वर नजिकै पुलाश्रम भन्ने ठाउँ छ, माथि पर्छ है गलेश्वरबाट। त्यो पुलाश्रम भन्ने ठाउँमा आएर तपस्या गर्न लाग्नुभयो, ध्यान गर्न लाग्नुभयो, इष्टको साधन गर्न लाग्नुभयो। त्यही तल कृष्ण गण्डकी मातामा, काली गण्डकी मातामा बिहान जाने, स्नान गर्ने, दिनभरि भगवानको आराधना उपासना गर्ने, त्यस्तो किसिमबाट दिनहरू व्यतीत गराउँदै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, बिहान स्नान गरेर प्राणायाम गर्दै हुनुहुन्थ्यो, सूर्य नारायणलाई जल चढाउँदै हुनुहुन्थ्यो। एउटा मृग पारीपट्टि थियो, कुनै एउटा स्वर सुनेर, बाघको स्वर सुनेर त्यो डरले त्यो खोला तर्नको लागि उद्यत हुन्छ। खोलामा हाम फाल्दछ, त्यो गर्भिणी मृग रहेछ। त्यो गर्भिणी मृग त्यो खोलामा तर्ने हाम फाल्ने त्यो प्रभावले गर्दाखेरि आफ्नो गर्भ त्यहाँ फुत्त निस्किन्छ। निस्किएर त्यो मृग आमा चाहिँ पारी पुग्नुभयो। तर त्यो सानो भर्खरै जन्मिएको बालक बगिराखेर उहाँको छेउमा आइराखेको देख्नुभयो भरत महाराजले। आज